दर्शकवृन्द, हामी तपाईँहरूमाझ यहाँ यति पीडा लाग्दो कुरा तपाईँहरूमाझ देखाइरहेका छौँ, जहाँ चाहिँ आमाको पेट फुलिएर यति ठुलो भएको छ, फुट्ने बेला भइसक्यो, साथसाथमा हातखुट्टा पनि सुन्निएको रहेछ भने उहाँको बुहारी हुनुहुन्छ, बुहारीको स्तन हुन्छ नि त्यो कुहिएर फ्यात फ्यात झरिरहेको अवस्था छ। यहाँ पछाडिको फोटोहरू पनि देखिराख्नु भएको होला। यहीँ बुहारी बचाउ अभियान या सरिता विक बचाउ अभियान भनेर पनि उहाँहरूले सायद यो चन्दा उठाउनु भएको होला, तर चन्दा उठाएर पनि उहाँहरूको अवस्था भएन। हेर्नु, एउटा गरिब परिवारमा यति ठुलो वज्र आइलाग्यो कि
बिर्तामोड नगरपालिका वार्ड नम्बर 6 चियाबारी शीतलनगर टोलमा चाहिँ यो छाप्राहरू कम्पनीको कटेजमा चाहिँ यो चिया बगानमा काम गर्नु हुँदछ उहाँहरू, हामीले जाने अनुसार चाहिँ। तर 81 होइन सासू र बुहारीलाई चाहिँ उहाँको स्तन क्यान्सर भयो भने उहाँको चाहिँ पेट ठुलो र सोलो डोलो भएको छ दर्शकबिन। त्यस कारणले हामी उहाँहरू बहुत धेरै पीडित रहेछ, त्यस कारणले तपाईँहरूलाई देखाउनु लाँदैछौँ वास्तवमा कसरी के भयो भनेर उहाँहरूलाई सोध्छौँ। र उहाँको बुहारी भने 27 वर्षको मात्रै रहेछ। के हो नाम तपाईँको?
सरिता।
सरिता। के हो?
अलि साह्रो भन्नु।
सरिता विश्वकर्मा।
सरिता विक्क भनौँ न, विक्क।
हजुर।
सरिता विक।
तपाईँले ब्यानर पनि देख्नुहुनेछ, यहाँ चाहिँ स्तन चाहिँ हेर्नुहोस्, त्यहाँनिर यस्तो फ्याट फ्याट कुहिएको देखिरहेको हुन्छ। यहाँनिर स्तन एकदम अलिकति देखाउनु मिल्छ बहिनी तपाईँको स्तन?
हजुर।
देखाइँदैन,
टेप लगाएको छ।
अलिकति त्यो देखाउनु न,
देखाइँदैन त।
हल्का देखाइदिनु, खोलेर देखाइदिनु,
न हल्का देखाइदिनु त। यहाँनिर कसैले नपत्याउन सक्छ होइन, धेरै संवेदनशील हो यो चिज भनेको। तर यस्तो चिजमा चाहिँ उहाँको स्तनमा क्यान्सर भइसकेपछि सबैले साथ सहयोगको लागि
त्यो घाउ मात्रै देखाइदिनु।
यो घाउ मात्रै देखाइदिनु, घाउ मात्रै। आम्मामामा भयो भयो
एकछिन एकछिन, भएन भएन,
भएको छैन अरे अलिक।
ल हेर्नु त, यस्तो घाउ भइरहेछ अनि त्यो ट्याप्पै टालेको छ। अनि ह अनि कहाँ जाँदै हुनुहुन्छ उपचारको लागि तपाईँहरू?
बेन्ची।
बिएमसी। तपाईँले सुरुमा किन के भएर त्यस्तो भयो बहिनी?
सुरुमा सर अब भन्नुपर्दा पनि अब
आउनु न तपाईँ, यता आउनु, यता आउनु।
यहाँ आउनु न छेउमा।
सुरुमा
सुरुमा भन्नुपर्दा नि उहाँको चाहिँ अब अलिकति गाँठो पलायो कि त्यो स्तनमा सानो सानो गाँठो अब देखियो। अब त्यो गाँठोलाई अब पहिले पहिले अब त्यो अब केही अब वास्ता गरिएन होइन, पछाडि त्यो बढ्दै बढ्दै गएपछि अब जचाउँदाखेरि तपाईँको अब त्यस्तै अब त्यो अब के अरे भरतपुर लग्यो होइन, पहिला भद्रपुर मेची अस्पताल लग्यो। अनि मेची अस्पताल लगे पछाडि अब त्यहाँ पनि अब मासु अब चेक भनेर भनौँ, अनि त्यहाँबाट त्यो मासु चेक भनेपछि त्यहाँबाट अनि अब क्यान्सरको उयो देखायो।
अलिक नजिक आउनु न अलिक।
त्यस पछाडि अनि त्यो रिपोर्ट लिएर भरतपुर क्यान्सर अस्पताल गयो भाइ, मेरो यो सालो हो, सालोको श्रीमती हो, गएको। अब यहाँको रिपोर्टले भए नभए पछाडि उहाँ पनि अब चेक गराइयो। अनि त्यहाँ पनि अब चेक गराउँदाखेरि अब मासु चेक गराउने के अब उयो गर्दाखेरि अब त्यहाँ क्यान्सरै भनौँ। अनि पछाडि अब त्यही गरेर अनि अब त्यहाँ अब दुई तिनचोटि अब 3-4 खेप भरतपुर अस्पताल चाहिँ क्यान्सर अस्पताल लग्यो बिरामीलाई।
तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
28 27 28।
27 वर्ष पुग्नुभयो।
28 28।
बच्चा चाहिँ कतिजना छन्?
एउटा छोरी छ, एउटा
एउटा छोरी
एउटा छोरी छ।
छोरो छ, एउटा छोरो एउटा छोरी।
तपाईँले खासमा सुरुमा के भएको थियो अरे त्यो क्यान्सर, स्तन क्यान्सर हुनुभन्दा अगाडि?
सानो सानो
गाँठा सानो, गाँठा सानो भएको थियो।
अलिक बोल्न सक्नुहुन्न? अनि त्यो गाँठा दुख्थ्यो दुख्दैन थियो?
अलिअलि दुख्छ, बिस्तारो बिस्तारो दुख्छ।
ए छाम्दाखेरि गाँठो थियो। त्यो गाँठो भएको कति महिनादेखि यस्तो भयो
एक वर्ष भइसक्यो।
त्यो गाँठो निस्केको? त्यसमा कतै तपाईँले हात सात लाएर यताउता त गर्नु भएन? त्यो खिया परेको के भन्छ नि, गोबरहरू लाग्दाखेरि पनि हुन्छ भन्छ।
गोबर केही वस्तु भएको छैन,
के काम गर्नुहुन्छ तपाईँ?
केही पनि गर्नु, घरमै बस्छु।
केही घरमा
घरमै बस्नुहुन्छ?
घरमै नानी सानी हेर्छ, भात सब्जी पकाउँछ, म कहाँ ड्युटी जान्छु।
ए अब तपाईँले चाहिँ के भएको यत्रो पेट फुलिरहेछ?
खै मेरो त
उहाँको पनि अब
एकछिन पक्नु तपाईँको।
त्यत्तिकै त्यत्तिकै फुलिँदै गयो फुलिँदै गयो। अनि दबाई गर्नु भनेको पैसाले नपुगेर हस्पिटलबाट फर्केर आएको। अनि त्यहाँदेखि पैसा नभएर त्यत्तिकै बसिराखेकै छु। यहाँ त हुँदै रातभरि दुख्छ, रुँदै छुँदै गर्छु। अनि अब आज चाहिँ तपाईँहरूलाई बोलाइमारेर अस्ति झिकाइमा आएको यसो खर्च पानी हुन्छ कि भनेर, हस्पिटल जाने पैसा हुन्छ कि भनेर तपाईँहरूलाई बोलाएको, हामीले बोलाउन लगाएको। साह्रो पऱ्यो हामीलाई, घरमा आर्थिक अवस्था बिजोग भएर केही नभएर तपाईँहरूलाई बोलाएको,
बोलाएको कहीँ देश विदेशबाट सहयोग दिन्छ कि भनेर?
सहयोग दिन्छन् कि भनेर बोलाएको।
ए तपाईँ त अब भर्खरको हुनुहुँदो रहेछ होइन? पोल्छ तपाईँको घाउ?
दुख्छ दुख्छ,
कस्तो दुख्छ, सहनै सक्ने कि?
बेला बेला साह्रो साह्रो दुख्छ, साह्रो साह्रो दुख्छ।
हजुर, साह्रो दुख्छ। अब तपाईँलाई त क्यान्सर लागेको भने थाहा छ होइन?
हजुर
यो रोगमा त धेरै खर्च लाग्छ, कति खर्च लाग्छ भन्छ?
थाहा छैन, धेरै लाग्छ होला। अपरेसन भएको छैन, यो घाउ फुटिरहेछ, ड्रेसिङ दिनै पछि गरिरहेको छौँ।
अब अपरेसन लाग्छ,
बिर्तामा गएर, बिर्ता हस्पिटलमा गएर।
टिप आउँछ कसले?
हजुर कुहिरहेको छ, भित्रको भाग चाहिँ कुहिरहेको छ, वरिपरि चाहिँ सुक्दै गएको छ।
यति टोको छ।
वरिपरि चाहिँ सुक्दै गइरहेछ, भित्र चाहिँ कुहिरहन्छ। आज सफा गरेर कुहिरहन्छ। अनि भद्रपुरमा पनि पठाउनु भएको थियो, बिर्ता हेल्थ डाक्टरले पठाउनु भएको थियो, राम्रो हस्पिटलमा जानु, दबाई छिटो उपचार गर्नु भनेर पठाउनु भयो।
यत्रो दुलो छ यता त्यो स्थानमा हो,
हजुर हजुर भित्र खाल्टो भएर खाल्टो भएको छ फुटेर।
हातै छिर्छ त्यो?
पहिले चाहिँ त्यस्तै, पहिले चाहिँ त्यस्तो भएको थियो।
हाते
यो ठुलो शून्य थियो,
हजुर सुन्निएको थियो, सुन्निएको भाग चाहिँ सबै घटेर सुकेको छ, चाउरी परेर। त्यो यो भाग चाहिँ टोड्को परेको छ, यहाँ गोलो भएर खाल्टो भएको छ।
त्यो क्यामेरा देखाउँ त, जस्तै अब अघि पनि देखायौँ होइन, यहाँनिर अलिकति माथि क्यामेरा उठाउँ त।
यो भागमा चाहिँ खाल्टो भएको छ। यहाँ वरिपरि चाहिँ सुकेर कुहिएको छ, कुहिएको छ, सुकेको छ सबै चाहिँ।
यो अहिले चाहिँ कुहिएको छ, यो हातै छिर्ने दुलो भएको छ तपाईँको स्थानमा होइन?
गहिरो गहिरो भएको छ खाल्टो। अनि दिनै पछि ड्रेसिङ गरिदिइरहेको
अहिले चाहिँ अब तपाईँको यसरी हातै छिर्छ,
हातै छिर्छ यसमा।
छ। हजुर।
त्यत्रो घाउ छ।
हत्तेरिका। दर्शकबिन, त्यस कारणले तपाईँहरूले सहयोग गर्नुहोला, यो भिडियो सक्दो सेयर गर्नुहोला। उहाँहरूको विशेष गरी चाहिँ उपचार गर्ने हैसियत रहेछ, किनभने यहाँ काम गरी खाँदैन हुँदैछ हो। कहाँ हो घर चाहिँ तपाईँहरूको?
हजुर, कि यो बसोबालो
घर त बिर्तामोड,
ए बिर्तामोड।
बिर्तामोड छ।
यतै हो।
बिर्तामोड छ।
यो चाहिँ कति भयो बसेको यो कटेजमा?
यहाँ त अब सर तपाईँको अब 50-48 सालदेखि बुवाहरू अब ससुरा बुवाहरू बसेको होइन, उहाँहरू 48 सालदेखि बसोबास गरेको हो यो यहाँ कटेजमा।
यहाँ चाहिँ अब बिहान बेलुका
यो चाहिँ अब आफै बनाएको हो यो। यो पछाडि अब पहिला चाहिँ उतै कटेज अब कम्पनी कटेज त्यहाँ लामो छ होइन, त्यो कटेजमा बस्नुहुन्थ्यो। अनि पछाडि चाहिँ यता अलिकति सानो जग्गा अलिकति खाली भएको कारणले यहाँ आफै यो घर बनाएर बसेको हौँ हामी।
ए
दुःख छ, धेरै दुःख छ हामीलाई। के गर्नु, आर्थिक कमजोरीबाट दबाई पानी पनि गर्न सकेको छैन।
तपाईँको यत्रो पेट यो छ, यो दुख्छ कि दुख्दैन?
दुख्छ नि,
दुख्छ।
अनि कसरी यो
नोबेल अस्ति नोबेलमा लगेको थियो क्या सर, नोबेल विराटनगर नोबेल हस्पिटलमा लगेको थियो होइन। अब त्यहाँबाट अब मेरो कान्छो मेरो चाहिँ उहाँ सासु आमा हुनुहुन्छ होइन, यता साली बुहारी हुनुहुन्छ। अनि अब कान्छो सालो रुङ्नु गएको थियो आमालाई नोबेलमा। अनि भिनाजु अब डक्टरले बिदा दियो, अब के गर्नु, अब पैसा पनि छैन, अब यताउता अब यहाँ पैसा पनि छैन भनेर भन्दाखेरि मैले अनि अब त्यहाँ अब नपुगेको पैसा लु त्यहाँ कति के पुग्दैन, अब यहाँ घरमा आमालाई लिएर आउनु, बिरामीलाई लिएर आउनु, अनि अब नपुगेको पैसा म यहाँ घरमा दिन्छु भनेर मैले घरको अब त्यहाँ भएको अब यसो जम्मा गरेको पैसा मैले अब यहाँ के अरे एम्बुलेन्स ड्राइभरलाई दिएर पठाएँ।
पैसा नभएर फर्केर आएको, त्यहाँ बुझाएर आयौँ। तपाईँ
यो तपाईँको त बेलुन जस्तो फुलेको छ त पेट त।
त्यही त अनि उहाँको त्यो पेट
खोइ बेलुन जस्तो फुलेको छ, बेलुन जस्तो फुल्यो।
यस्तो कि सर
खाना कतिको रुच्छ?
खाना अलिअलि रुच्छ,
कति यति रुच्छ?
यति यति।
सुन्नु न सर, उहाँको पहिला योभन्दा अब 5-6 वर्ष अगाडि पनि उहाँको चाहिँ फोक्सोमा पानी जमेर आजभन्दा 5 वर्ष अगाडि भद्रपुर के अरे उयो के अस्पताल अरे त्यो
अस्ति आमालाई लगेछ नि।
हो, त्यहाँ उयो त्यहाँ लगेर उहाँको फोक्सोको पानी निकालेको होइन। अब त्यही पैसाकै समस्या हो सर, अब गरिबदेखि मान्छे अब पैसाकै प्रब्लम भयो, अब सकेन, अब तिर्न सकेन। 10 दिन उहाँलाई मैले रुँगेर औषधि गरेर ल्याएको, अब पैसा नपुगेर उहाँलाई अनि अब हस्पिटलबाट झिकाएर ल्याएको। अनि अब पछाडि पनि अब त्यही अब फोक्सोकै समस्या देखायो। अहिले अब खै नोबेलले भन्यो अरे भाइले भनेअनुसार भाइले भनेको चाहिँ अब फोक्सोमा आमाको चाहिँ ऐजरी पलाएको छ, घाउ भएको छ।
घाउ कलेजोमा,
अनि
कलेजोमा घाउ छ अरे, अनि फोक्सोमा।
अब कलेजो पनि अब आधी छैन, कलेजो पनि आधी गइसकेको छ। तपाईँले तपाईँको बिरामीलाई अब 1 करोडै खर्च गर्दा पनि अब हुँदैन भनेर भन्यो भेना डक्टरले भनेर भन्यो। अनि त्यसो भन्दाखेरि अनि अब लु ठिकै छ नि त, अब आमालाई
कति भयो यो फुलेको बेलुन जस्तो?
भयो नि 2 हप्ता जस्तो,
2 हप्ता नै निकै भयो नि, निकै भयो, 2 महिना जति चाहिँ भइसक्यो उहाँको
अलि धेरै भयो।
यो नफुलिन्जेल चाहिँ ठिकै थियो,
त्यसरी पेट फुलिएको चाहिँ।
ठिकै थियो, गाह्रो भयो।
फुलेपछि गाह्रो भयो।
मलाई फुल्यो
अहिले सास फेर्नु गाह्रो हुन्छ,
एकदमै साह्रो छ क्या, ढुङ्गा जस्तो।
ढुङ्गा जस्तो भयो। खै यसो छाम्नु त,
त्यसले गर्दा छाती पनि सुन्निएको छ।
ए यसो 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 गर्नु त, लु।
उहाँहरू नि
अनि यसो
साह्रो छ क्या, साह्रो एकदम तल।
थिच्नु त, थिच्नु, लु। साह्रो न साह्रो रहेछ त।
साह्रो छ त, त्यसले गर्दा
हो नि,
खै अरे
यो पानी छ कि बा?
पोली पनि गरेको थियो।
छैन अरे पानी,
छैन अरे,
होइन, के कति साह्रो हो यो त नि,
पानी छैन नि, पानी भएको भए त्यस्तो हुँदै हुँदैन नि।
ढुङ्गा भए साह्रो रहेछ साँच्चै।
हावा छ होला।
हावा
हावा पनि छैन, बोसो जमेको छ अरे पुरा एकदम।
के चाहिँ भएर यस्तो भएको हो नि? के जमेको छ अरे?
बोसोले गर्दाखेरि अलिकति उहाँलाई।
होइन, यो पानी जमेको भए त यो लेथाक लेथाक हुन्थ्यो,
बोसो पो छ अरे।
हजुर हजुर हजुर, त्यही त
अनि यो त नि ढुङ्गाभन्दा साह्रो छ त यसी। ए
अब सासु आमाको त्यो छ कन्डिसन, बुहारीको ऊ त्यस्तो छ हालत।
हो नि, त्यही त।
अनि ल आउनु त तपाईँ एकचोटि बोलिदिनु न।
लु लु बहिनी आउनु त, लु आउनु यहाँ आएर।
अब यहाँ बुहारी पनि बोल्ने अवस्था जस्तो देखिएन, आवाज अलिक कम आयो होइन।
हजुर हजुर,
अब त यहाँनिर तपाईँले जाने अनुसार उहाँ सासू पनि यो बेलुन जस्तो फुलिरहेछ, बुहारीको स्थानमा क्यान्सर छ, हातै खपल टोपेर हातै डुब्ने रहेछ।
पुरा अब एकदम आर्थिक स्थिति एकदमै नाजुक छ होइन।
तपाईँको नाम चाहिँ?
नमस्कार, म चाहिँ सुस्मिता राई, बिर्तामोड 6 नम्बरको महिला स्वास्थ्य स्वयंसेविका।
हजुर हजुर,
अहिले जति पनि उहाँको चाहिँ यो केसहरू भइराखेको छ होइन, मैले नै ह्यान्डल गरिराखेको छु। हजुर, जति सक्दो हामीले अब यो के भन्छ उठाउने पनि कोसिस गऱ्यौँ, हामीले चन्दा उठाएर सहयोग उठाएर पनि हामीले अब जति गर्न सक्नेसम्म चाहिँ गरेको हो होइन।
सहयोग।
तर पनि अब यो थोरै तिनो चन्दा उठाएर मात्रै पनि सम्भव भएन। मैले अब यो कुरालाई ओडासम्म पनि पुऱ्याएँ होइन। ओडामा पुऱ्याउँदाखेरि पनि अब ओडाबाट पाउने त्यो विपन्नबाट 1 लाख रुपियाँ उहाँहरूले पाइसक्नुभयो, त्यहीबाट अहिले उपचार हुँदैछ उहाँको। अनि उहाँहरूले सुरुमा चाहिँ के अरे यहाँबाट हामीले भद्रपुर पठायौँ, भद्रपुरबाट पनि अब पहिल्यै रेफर भएको रहेछ होइन, अब हामीलाई थाहा भएन। त्यस पछाडि चाहिँ अब पछि पछि गएर चाहिँ थाहा हुँदै जाँदाखेरि चाहिँ भद्रपुरबाट रेफर गरिसकेको रहेछ। अनि यो कन्डिसन एकदमै पहिला पनि पुरै दह्रो थियो।
ए
हाम्रो चाहिँ यहाँ एउटा बेलगाछी स्वास्थ्य आमा समूह भन्ने छ होइन, त्यो समूहमा मैले नै थाहा पाएर मैले नै समूहमा राख्दाखेरि अलिअलि पैसा उठाइयो। उठाएर त्यहाँबाट चाहिँ अनि हामीहरूले ल अब यहाँबाट रेफर गरेर चाहिँ कहाँ जानु भन्यो भन्दाखेरि भरतपुर चितवन जानु भन्यो अरे। त्यहाँबाट भरतपुर चितवन पनि लगेको भाइले, उहाँ लगेपछि मासु निकाल्यो, बायोप्सी के के गरियो होइन। र पनि अब त्यो रिपोर्ट आउन टाइम लाग्दो रहेछ नि त, टाइम लाग्यो। त्यस पछाडि चाहिँ अनि पछि गरेर अनि गर्दै गर्दै गर्दाखेरि अब उहाँ भरतपुर पनि सम्भव भएन। हामीले टोलबाट हुन्छ जतिवटा यो हाम्रो 25वटा टोल छ यो 6 नम्बर वडामा 25वटा टोलबाट हामीले प्रत्येकबाट पैसा उठाएर हामीले भरतपुर पठाएको भाइलाई भरतपुर पठाइयो। भरतपुर पठाएपछि चाहिँ अनि उहाँबाट पनि अब यहाँबाट जा भाडा कति खर्च लाग्छ दुईजनाको 1500 रुपियाँ गोटा होला भाडा होइन, दुईजनाको गर्दा 3000 गइहाल्छ, महँगी त्यस्तै छ भरतपुरमा। त्यस पछाडि भरतपुरबाट अनि मैले आफैले सोचेँ क्या भरतपुरमा मात्रै सम्भव नहुने रहेछ, अब हाम्रो पैसा पनि छैन भनेर चाहिँ भरतपुरबाट फेरि रिटर्न ल्याएर मैले बिएनसीमा राख्ने निर्णय गरेँ। बिएनसीको एक दुईजना त्यहाँ डक्टरहरू पनि चिनेको थिएँ मैले होइन, त्यो अनि भनसुन गरेर मैले रिक्वेस्ट गरेरै यहाँनिर बिएनसीमा राख्ने कुरा गरियो। बिएनसीमा लगिसकेपछि चाहिँ हल्का उसको यहाँ ट्रिटमेन्ट सुरु हुन थाल्यो, तर ट्रिटमेन्ट गर्न ढिलो भइसकेको, पाकेर पुरै तपाईँहरूलाई अब फर्स्ट स्टेजबाटै हेरिराख्नु भएको छ होइन। पुरा सुरुमा त यो पुरा पिप मात्रै जमेको, मसँग अझै पनि फोटो छ होइन, पिप मात्रै जमेर झिलझिल भएको थियो। अब त्यहाँबाट हामीले यहाँनिर बिएनसीमा लाँदाखेरि तपाईँहरूको त यो त अब यस्तो भइसकेको छ भनेर भन्दाखेरि अब के गर्ने त भन्दाखेरि अब सम्भव छैन। अनि ल नि त अब पैसाकै कुरा आउँछ नि त यहाँनिर त, अब आर्थिक स्थिति एकदमै कमजोर, घर जग्गा छैन।
उनीहरूको घर जग्गा पनि छैन।
यो भनेको
यो भनेको सर यो
चाहिँ बगान हो,
यो चिया
चिया बगान।
बगानले दिएको चिया बगानको
बगान मालिकको
यो कसको बगान रहेछ?
ठाउँमा
छत्रगिरी।
ए अँ।
छत्रगिरीको चिया बगान हो, त्यसकै ठाउँमा उहाँहरू बस्दै आउनुभएको हो। उहाँहरूको घर जग्गा पनि छैन, सम्पत्ति पनि छैन। उहाँहरू एकदमै जिरो लेभलको मान्छे हो।
अब तपाईँ देश विदेशकोलाई उहाँहरू सासू आमाको पेट यत्रो बेलुन जस्तो फुलेको छ, यता बुहारीको स्तनमा क्यान्सर भएको छ, देश विदेशमा सहयोग माग्नु पर्दाखेरि यहाँको स्वयंसेविका
म के रिक्वेस्ट गर्छु भने नि सबैजनालाई, सबैजना देश विदेशमा रहनुभएको मलाई के लाग्छ भने एउटा मानवताको हिसाबले पनि हामीले सहयोग गर्नुपर्छ। मेरो थ्रो मैले गर्न सक्ने सहयोग मैले एकदमै गरेको छु होइन। टोलमा जानुपर्ने कि वडामा जानुपर्ने कि उहाँहरूलाई सोद्धा पनि हुन्छ, उहाँहरूलाई सोद्धा पनि हुन्छ होइन। मैले केसम्म यहाँ सहयोग गरेको छु भने उहाँहरूको खाने चामल शुद्ध थिएन, भाइ काममा जान नपाएपछि चामल किन्ने पैसा कहाँबाट आउँछ त? चामल खाने पैसा शुद्ध नहुँदाखेरि पनि मैले आफ्नैबाट पनि चामल ल्याएर पनि दिएको छु, पैसा पनि दिएको छु चामल किन्ने। तर अब त्यो मैले मात्रै सधैँभरि म एक्लैले मात्रै, म व्यक्तिगतले त गाह्रो भयो नि त मलाई पनि, मेरो पनि त त्यत्रो धेरै आर्थिक छैन होइन।
छैन,
त्यो भएकोले गर्दा एकदमै देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने एउटा थोपा थोपा बनेर समुद्र बन्छ होइन।
थोपा थोपा बनेर समुद्र बन्छ
उहाँको सासु बुहारीको ज्यान बचाउन पाएदेखि म एकदमै आभारी हुने थिएँ।
लागि थोरै थोरै।
मलाई विशेष यो बच्चाको एकदमै माया लाग्छ।
अब।